हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको सेट 2 भिडियो त्यही पीएम रोजगार कार्यक्रमको सिलेबसमा भएको फन्डामेन्टल अफ कम्प्युटर अनि operating system, word processing, database management और प्रेजेन्टेसन सिस्टम जुन सिलेबस छ यसकै आधारमा चाहिँ 50 वटा क्वेश्चन रहेको छ। र यो क्वेश्चन चाहिँ नेपाल पुलिसको कम्प्युटर अपरेटर जस्ता धेरै नै कम्पिटेटिभ इक्जामहरू जुन छ, एसिस्ट्यान्ट कम्प्युटर अपरेटरहरू, त्यसमा पनि यही सिलेबस रहेको छ सेम टु सेम, तर त्यसमा डिटेल्डमा रहेको छ, त्यति डिटेल्डमा जानु परेन। सब इन्जिनियरको फ्युचरको सिलेबसमा पनि यस्ता चेन्जेस आउन सक्ने सम्भावना धेरै देखिन्छ। आजको सेटमा पनि 50 वटा इम्पोर्टेन्ट एमसीक्यू लिएर उपस्थित भएको छु। सबैले धेरै नै हेल्पफुल हुनेछ भन्ने आशा राख्दै आजको सेट पनि राख्न गइरहेको छु, second set as per demand। अझै यस्ता सेटहरू चाहिन्छ भने हाम्रो भिडियोमा चाहिँ कमेन्ट बक्समा कमेन्ट राख्नुहोला र भिडियोमा चाहिँ लाइक गरेर अलिकति इम्प्रेसन बढाउनुहोला। हस् त साथीहरू, आजको क्वेश्चन एकतिर लग्दैछु। 1 देखि 50 सम्म हामी डिस्कस गर्छौँ आजको क्वेश्चन सेट 2 मा। क्वेश्चन नम्बर 1 मा के रहेको छ? क्वेश्चन नम्बर 1 मा रहेको छ, how can we bring my computer icon on desktop if it is not there? 1 नम्बरको सही एन्सर कुन हुन्छ? सी, फ्रम डिस्प्ले प्रोपर्टिजबाट चाहिँ यो गर्न सकिन्छ। अब क्वेश्चन नम्बर 2 मा के छ? In a PowerPoint presentation, animation can be repeated how many times? Animation can repeated how many times? 2 को चाहिँ सही एन्सर हुन्छ तपाईको सी, 2 देखि 10 टाइम्स। यसको चाहिँ सही एन्सर 2 देखि 10 टाइम्स हो। अब क्वेश्चन नम्बर 3 मा के छ? क्वेश्चन नम्बर 3 मा रहेको छ तपाईको the extension of text file। Text फाइलको extension जुन नोटप्याडमा लेखिन्छ उसको के हुन्छ त? 3 को सही एन्सर हुन्छ .txt। अब क्वेश्चन नम्बर 4 मा के छ? Which software can be used for giving presentation? Example product demo। 4 को सही एन्सर रहेको छ सी, एमएस पावर पोइन्ट। अब क्वेश्चन नम्बर 5 मा के छ? The process of erasing a disk is called। The process of erasing a disk is called। 5 को सही एन्सर हुन्छ बी, फर्मेटिङ, फर्मेट गरेर इरेज गर्छौँ डिस्कलाई। अब क्वेश्चन नम्बर 6 मा के छ? क्वेश्चन नम्बर 6 मा रहेको छ, which one is not an image editing software? कुन चाहिँ इमेज एडिटिङ सफ्टवेयर होइन? फोटोसप त हो, थाहै छ, एमएस पेन्ट पनि हो, कोरल र ड्र पनि हो। 6 को चाहिँ सही एन्सर बी हुन्छ, एमएस पावर पोइन्ट। यो चाहिँ फोटो एडिटिङ सफ्टवेयर होइन, बल्कि प्रेजेन्टेसनहरू बनाउनको लागि माइक्रोसफ्ट पावर पोइन्टको उपयोग गर्छ। अब क्वेश्चन नम्बर 7 मा के छ? A window can have। A window can have, 7 को चाहिँ सही एन्सर हुन्छ 3 स्टेट। अब क्वेश्चन नम्बर 8 मा के छ? Which one is not an image file? Image file कुन होइन? पिएनजी फर्मेट त इमेज फाइलको हो, जेपिजी फर्मेट इमेज फाइलको हो, अनि बीएमपी फर्मेट चाहिँ इमेज फाइलको हो, डब्लुएमभी चाहिँ इमेज फाइल होइन। अब क्वेश्चन नम्बर 9 मा के छ? How many scroll does a window have in general? How many scroll bar? 9 को चाहिँ सही एन्सर हुन्छ बी, दुई स्क्रोल बार हुन्छ। अनि 10 नम्बरको क्वेश्चनमा के छ? Which one is an example of word processing software? यो पनि क्वेश्चन धेरै नै इम्पोर्टेन्ट छ किनकि डाइरेक्ट टपिकमा रहेको छ। यो चाहिँ ध्यान दिएर हेर्नुहोला। Which one is example of word processing software? 10 को चाहिँ सही एन्सर हुन्छ तपाईको बी, एमएस वर्ड चाहिँ वर्ड प्रोसेसिङ सफ्टवेयर हो। अब क्वेश्चन नम्बर 11 मा के छ? The shortcut that appears on the desktop is called। The shortcut that appears on the desktop is called। 11 को चाहिँ सही एन्सर हुन्छ सी, आइकन भन्छ त्यसलाई। आइकन राखेर सर्टकट चाहिँ राख्न सकिन्छ विन्डोजमा। अब क्वेश्चन नम्बर 12 मा के छ? Which one is an example of database designing software? Database designing software कुन चाहिँ हो? यसमा सी चाहिँ एमएस एक्सेस जुन छ यो डाटाबेस डिजाइनिङ सफ्टवेयर हो।
यदि यस्ता क्वेसनहरू डाइरेक्ट टपिकमै रहेको छ, त्यही भएर धेरै नै इम्पोर्टेन्ट छ। अलिकति ध्यान दिएर दुई पटक भिडियो हेर्नुहोला, तपाईहरुलाई माइन्डमा बस्छ। अब्जेक्टिभ खाले क्वेसन हो, हेरेर र सुनेर तपाईहरुलाई दुईचोटि हेर्नुभयो भने फुल भिडियो हेर्नुहोला, यो सकिन्छ। अब क्वेसन नम्बर 13 मा के छ? Notepad is used for. 13 को क्वेसनमा के छ? Notepad is used for टेक्स्टको लागि हामी नोटप्याड युज गर्छौँ कुनै टेक्स्ट लेख्नको लागि। अब क्वेसन नम्बर 14 मा के छ? Which one can be used for creating a document? Annual report बनाउनको लागि चाहिँ कुन चाहिँ सफ्टवेयर युज गर्छौँ? त 14 मा चाहिँ सही एन्सर हुन्छ यसको बी, एमएस वर्डमा चाहिँ एनुअल रिपोर्टहरू बनाउने काम गर्छौँ। अब क्वेसन नम्बर 15 मा के छ? Starting with Microsoft Office 2003, photo editor was renamed to. 15 को सही एन्सर हुन्छ तपाईको बी, पिक्चर म्यानेजर। अब क्वेसन नम्बर 16 मा के छ? Which feature is used to make selected sentence to all capital letter or all small letter? 16 को सही एन्सर हुन्छ चेन्ज केस, सी। अब 17 मा के छ? We can start MS Word by typing MS Word by typing. 17 को चाहिँ सही एन्सर हुन्छ E A, winword.exe in the run dialog box मा चाहिँ। अब क्वेसन नम्बर 7 मा के छ? क्वेसन नम्बर 18 मा के छ? Microsoft Office user who has been certified by Microsoft is called MOS. What is the full form of MOS? Microsoft officer use certified युजरलाई चाहिँ के भन्छ? त्यसलाई MOS भन्छ। त्यो MOS को चाहिँ फुल फर्म के हो? 18 को चाहिँ सही एन्सर हुन्छ सी, माइक्रोसफ्ट अफिस स्पेसलिस्ट। अब क्वेसन नम्बर 19 मा के छ? Name the application under Microsoft Office software bundle that we use to create audio visual presentation. Audio visual presentation बनाउनको लागि कुन सफ्टवेयर युज गर्छ? MS PowerPoint. अब क्वेसन नम्बर 20 मा के छ? What is the shortcut key to open the open dialog box? What is the shortcut key to open the open dialog box? 20 को सही एन्सर कुन हुन्छ? सी चाहिँ सही एन्सर हो। Alt plus F12लाई क्लिक गर्दाखेरि shortcut key of open dialog box आउँछ। अब क्वेसन नम्बर 21 मा के छ? You can not close MS Office application by. 21 को चाहिँ सही एन्सर हुन्छ तपाईको D, close from file menu. You can not close Microsoft Office application by close from file मेन्युबाट चाहिँ क्लोज हुँदैन। क्लिक एक्स बटन कि त प्रेसिङ अल्ट F4 कि त एक्जिट फ्रम फाइल मेन्यु गर्नुपर्छ। अब क्वेसन नम्बर 22 मा के छ? By default footers are printed on. 22 को चाहिँ सही एन्सर हुन्छ सी, अल the pages. अब 23 मा के छ? 23 मा छ computer monitor is also known as. 23 को चाहिँ सही एन्सर हुन्छ भिडियो। कम्प्युटर मोनिटरलाई चाहिँ भिडियो भन्छ। अब क्वेसन नम्बर 24 मा के छ? Which one is the result of output given by a computer? 24 को चाहिँ सही एन्सर हुन्छ तपाईको सी, इन्फर्मेसन। आउटपुट चाहिँ के हुन्छ? कुनै पनि रिजल्टको चाहिँ इन्फर्मेसन दिनको लागि आउटपुट चाहिँ गरिन्छ। अब क्वेसन नम्बर 25 मा के छ? Which one of these also known as read write memory? Read write memory चाहिँ केमा हुन्छ? 25 मा के छ यसको सही एन्सर? बी, र्यामले चाहिँ यसको मुख्य भूमिका खेल्छ, चाहे मोबाइल होस् चाहे कम्प्युटर होस्, रिड र राइट मेमोरीको लागि र्याम युज हुन्छ। अब क्वेसन नम्बर 26 मा के छ? The printed output from a computer is called. Printed output from a computer is called. 26 को सी रहेको छ, हार्ड कपी भन्छ। अब क्वेसन नम्बर 27 मा के छ? Machine language is. 27 को सही एन्सर हुन्छ तपाईको D, error prone, default to program, machine dependent. अब क्वेसन नम्बर 28 मा के छ? 28 मा रहेको छ a byte consist of 8 bit हुन्छ, सी चाहिँ सही एन्सर हो। अब क्वेसन नम्बर 29 मा के छ? The first computer introduced in Nepal was.
यो पनि धेरै नै इम्पोर्टेन्ट क्वेसन छ, आउन सक्ने सम्भावना छ। नेपाल पुलिसहरूमा पनि कतिचोटि सोधिसकेका क्वेसन हो र एसिस्ट्यान्ट कम्प्युटर अपरेटरहरूमा। 29मा यसको सही एन्सर हुन्छ तपाईँको 29को बी, IBM 1401। अब क्वेसन नम्बर 30मा के छ? From which generation operating system were developed? यो पनि सोधिसकेका क्वेसन हो। त from which generation operating system were developed, जस्तो कि हामी भन्छौँ i5, i4, i3, i7 यो भन्छौँ, त्यस्तै कुन जेनेरेसनबाट स्टार्ट भएको छ? 30को चाहिँ सी चाहिँ सही एन्सर हुन्छ। 30को सी चाहिँ सही एन्सर हुन्छ, थर्ड जेनेरेसनबाटै स्टार्ट भएको छ। अब क्वेसन नम्बर 31मा के छ? UNIVAC को फुल फर्म के हो? एउटा चाहिँ फुल फर्म आउन सक्ने सम्भावना छ। UNIVAC को चाहिँ के छ? ए चाहिँ सही एन्सर हुन्छ, युनिभर्सल एटोमेटिक कम्प्युटर। अब क्वेसन नम्बर 32मा के छ? The basic operation performed by a computer are, basic operation performed by a computer are. 32 को चाहिँ सही एन्सर हुन्छ तपाईको D, all of the above. यो arithmetic operation, logical operation, storage and relative, यसको चाहिँ सही एन्सर डी हुन्छ। अब क्वेसन नम्बर 33 मा के छ? The two major type of computer chips are, two major type of computer chips are. 33 को चाहिँ सही एन्सर कुन हुन्छ? D, both B and C, primary memory chips, microprocessor chips. अब क्वेसन नम्बर 34 मा के छ? Microprocessor as switching device are for which generation computer? 34 को चाहिँ सही एन्सर हुन्छ डी, फोर्थ जेनेरेसन कम्प्युटरको लागि। अब 35 मा के छ? The brain of any computer is. यो पनि धेरै नै इम्पोर्टेन्ट क्वेसन छ, सोधिरहेको हुन्छ। 35 को चाहिँ सही एन्सर तपाईहरुलाई थाहा छ, किनकि यो भन्दा पहिलोको भिडियोमा पनि म डिस्कस गरिसकेको छु। 35 को चाहिँ सही एन्सर हुन्छ CPU चाहिँ ब्रेन अफ कम्प्युटर हो। अब क्वेसन नम्बर 36 मा के छ? Storage capacity of magnetic disk depend on, storage capacity of magnetic disk. 36 को चाहिँ डी एन्सर हुन्छ, all of the above, track per inch of surface, bit per inch of track, disk pack in disk surface. यसको चाहिँ सही एन्सर डी हुन्छ। अब क्वेसन नम्बर 37 मा के छ? The two kind of main memory are, the two kind of main memory are. 37 को चाहिँ सही एन्सर हुन्छ रोम एन्ड ऱ्याम। अब 38 मा के छ? A storage are used to store data to compensate for the difference in speed at which the different unit can handle data is. 38 को चाहिँ सही एन्सर हुन्छ बी, बफर। अब 39 मा के छ? 1 millisecond is. 39 को चाहिँ सही एन्सर हुन्छ यसको C, thousandth of the second. 1 millisecond भनेछ thousandth of the second हुन्छ। अब 40 को चाहिँ सही एन्सर कुन हुन्छ? The output quality of a printer is measured by, the output quality of a printer is measured by dot per square inch हुन्छ। अब क्वेसन नम्बर 41 मा के छ? Which of the following was a special purpose computer? Which of the following was a special purpose computer? 41 को चाहिँ सही एन्सर हुन्छ ए, ABC। यो फाइलको यदि PDF चाहियो भने, यो तपाईहरुको योहरूलाई यसको प्रिन्ट आउट गर्न चाहनुभयो भने तपाईहरु मेलमा राख्नु होला आफ्नो मेल आइडी। म त्यो मेलहरुमा सबै सर्टलिस्ट गरेर एक दिनपछि म सबैलाई मेल गरिदिन्छु यो PDF। अनि त्यसमा टिक लगाएर चाहिँ प्रिन्ट आउट गर्नु होला। अनि एकचोटि फेरि भिडियो हेरेर तपाईहरु मजाले बुझ्नु होला। अब क्वेसन नम्बर 42 मा के छ? What was the computer invented by Atanasoff and Clifford? 42 को चाहिँ सही एन्सर हुन्छ बी, ABC। अब क्वेसन नम्बर 43 मा के छ? 43 मा रहेको छ, What is required when more than one person users a central computer at the same time? 43 को चाहिँ सही एन्सर हुन्छ तपाईको डी, टर्मिनल। अब क्वेसन नम्बर 44 मा के छ? Which of the following is the first computer to use store program concept? 44 को चाहिँ सही एन्सर हुन्छ तपाईको सी, EDSAC। अब क्वेसन नम्बर 45 मा के छ? The term gigabyte refers to, gigabyte refers to. 45 को चाहिँ सही एन्सर हुन्छ सी, 1024 megabyte हुन्छ। यानि कि गिगाबाइट भनेको जिबी हो र 1 GB is equal to 1024 megabyte हुन्छ। तपाईहरु एमबी प्याक लिँदा पनि त्यही युज हुन्छ, 124 एमबी दिन्छ 1 जिबी लिँदाखेरि। अब क्वेसन नम्बर 46 मा के छ? Whereas a computer mouse move over the table surface, the track ball is। 46 को चाहिँ सही एन्सर कुन हुन्छ? A, stationary. Track ball is stationary. अब 47 मा के छ? Which of the following is used as a primary storage device? 47 को चाहिँ सही एन्सर ए हुन्छ, म्याग्नेटिक ड्रम। अब 48 मा के छ? कन्ट्रोल के भनेको के हो? कन्ट्रोल के युज गरेर के हुन्छ? 48 को चाहिँ सही एन्सर हुन्छ इन्सर्ट हाइपरलिङ्क। अब 49 मा के छ? Which of the following can not be used to create parallel style column? 49 को चाहिँ सही एन्सर हुन्छ डी, फर्मेट कोलम। अब 50 मा के रहेको छ? Which of the following function key activates the speller? Speller activate गर्नको लागि के गर्नुपर्छ? F7 लाई प्रेस गर्दा हुन्छ। अब यस्तै टाइपको भिडियो अझै चाहियो भने तपाईहरु कमेन्ट गर्न सक्नुहुन्छ र यो पिडिएफ चाहियो भने तपाईहरु यो भिडियोको तल डिस्क्रिप्सन बक्समा चाहिँ आफ्नो मेल आइडी राखिदिनु होला, म पठाइदिन्छु एक एक गरेर। र यो भिडियो फुल भिडियो हेर्नुहोला, सुरुदेखि लास्टसम्म एक दुई पटक हेर्नुभयो भने पक्कै पनि क्वेसन मिस्टेक हुँदैन। अनि यस्ता टाइपको क्वेसन आउन सक्ने सम्भावना भएकोले म यस्तो क्वेसन सर्टलिस्ट गरेर राखेको छु। र यदि तपाईहरुलाई यो पिडिएफ चाहियो भने आफ्नो मेल आइडी राखिदिनु होला।
Thanks for watching.
हस् त साथीहरु, आजको भिडियो यति नै,
Don't forget to like the video.
धन्यवाद।